केन्द्रीय समितिका सहयोगका कमरेडहरू र यो समुदायसँग संवाद भनेर वीरगञ्ज जस्तो ऐतिहासिक नगरीमा विभिन्न सेक्टरमा काम गर्ने तपाईँ सबै उपस्थित महानुभावहरू, सबभन्दा पहिला तपाईहरूले खुलेर आफ्ना कुराहरू प्रस्तुत गर्नुभएको छ। उद्योग व्यवसायको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा या अन्य समग्र विषयमा पनि तपाईहरूले जुन गम्भीरताको साथ र स्पष्ट शब्दमा राख्नु भएको छ, म पार्टी केन्द्रको तर्फबाट, हाम्रो यहाँको सिङ्गो पदाधिकारी टिमको तर्फबाट पनि तपाईहरूलाई म धन्यवाद भन्न चाहन्छु। वीरगञ्ज नेपालको आर्थिक राजधानी बन्ने प्रक्रियाको, त्यसकारण हामीले यो अहिलेको अभियान अन्तर्गत अन्यत्र भन्दा वीरगञ्जमा अलि व्यवस्थित रूपले सबै सेक्टरका प्रतिनिधिहरूबाट कुराहरू सुन्ने र राष्ट्रिय रूपमा यी मुद्दाहरूलाई समाधानको निम्ति पहल गर्ने, चाहे त्यो प्रतिनिधि सभामा विषय प्रस्तुत गरेर होस् या सरकारसँग दबाब सृष्टि गरेर होस् या सडकबाट आवाज उठाएर होस्, वीरगञ्जको कुरालाई हामीले विशेष महत्त्व दिनुपर्ने हुन्छ भनेर नै यस किसिमको संवादको कार्यक्रम आयोजना गरिएको हो। अन्यत्र हामी अलि बढी कोण सभातिर केन्द्रित थियौँ, 11-12 बजेसम्म ससाना भेटघाट, ससाना कोण सभा गरिन्थ्यो, तर वीरगञ्जमा अलि लामो समय लिएर अन्तर संवाद गर्ने र सबैका कुराहरूलाई गम्भीर रूपले सुन्ने हामीले जमर्को गरेको हो। मलाई लाग्छ तपाईहरूले विषयलाई त्यही गम्भीरताका साथ प्रस्तुत गरिदिनु भयो र हाम्रो उद्देश्य चाहिँ पुरा भयो भन्ने मलाई लागेको छ। अहिले मैले सबै विषयको विस्तारपूर्वक स्पष्टीकरण दिनेतिर भन्दा पनि केही मूलभूत विषय जो तपाईहरूले उठाउनु भएको छ, समस्याको चुरो के हो भन्नेबाट म सुरु गर्न चाहन्छु। पहिलो कुरा, देशमा लामो सङ्घर्ष, धेरैको बलिदानपछि संविधान सभा भयो, शान्ति सम्झौता भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भयो। राजनैतिक रूपले पक्कै पनि यो एउटा युगीन परिवर्तन नै हो। यो सानो त्याग, सानो तपस्या र बलिदानले भएको होइन। नेपालको इतिहासमा निकै लामो सङ्घर्ष र बलिदानको परिणाम भएको हो। तर यहाँ अहिले तपाईहरूले केही साथीहरूले अघि पनि मलाई राख्नुभयो, असाध्यै बढी राजनैतिक उतार चढाव र राजनीतिक खेलमा गयो। अर्थतन्त्रतिर जुन गम्भीरताको साथ ध्यान दिनुपर्ने आर्थिक नीति निर्माण या आर्थिक विकासका निम्ति आवश्यक कार्यक्रममा जति जोड जानुपर्ने त्यति गएन। त्यसकारण प्रधानमन्त्री बदलिने, सरकारका समीकरणहरू बदलिनेतिर मात्रै बढी गयो। त्यसले गर्दा दुःख पाइयो भन्ने कुरा साथीहरूले बडो गम्भीर ढङ्गले राख्नुभयो। म अहिले तपाईँहरूले राखेको एउटा पक्ष हो भन्ने कुरालाई म इन्कार गर्दिनँ, त्यो एउटा पक्ष त होला, तर आजको समस्याको मूल चुरो त्यो चाहिँ होइन। त्यसै कारण अर्थतन्त्रले गति नलिएको भन्ने निष्कर्ष निकालियो भने त्यो सही होइन। सबै नीतिको पनि मूल नीति राजनीतिलाई नै मानिन्छ विश्वभरि नै। जहाँ राजनीतिक स्थायित्व छ अर्थतन्त्रले गति त्यही लिएको छ। जहाँ राजनैतिक अराजकता छ, जति बल गर्दा पनि अर्थतन्त्रमा सुधार या गति त्यसमा पैदा गर्ने सम्भव हुँदैन भन्ने कुरा विश्वभरिको इतिहासबाट पनि वर्तमानमा पनि विश्वभरिका घटनाक्रमबाट त्यही बुझिन्छ। मैले यसको अहिले लामो व्याख्या गर्न सम्भव छैन। म साथीहरूलाई के भन्न चाहन्छु भने, जति बेला हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्यौँ त्यति नै बेला यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट जनतालाई, जनताका विभिन्न तह तबकालाई साँच्चै उनीहरूको जीवन अवस्थामा सुधार ल्याउने हो भने हामीले केही फन्डामेन्टल विषयमा चाहिँ नयाँ नीति लिनुपर्छ। एउटा हामीले भन्यौँ, शासकीय स्वरूपमा हामीले संसदीय निर्वाचन प्रणाली मात्रै अपनाएर पुग्दैन, त्यसमा आम जनताद्वारा प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रमुख कम्तीमा 5 वर्ष त्यो कार्यकारी प्रमुखले काम गर्ने बाटो सुनिश्चित गर्नुपर्छ र मात्रै यो युगान्तकारी परिवर्तन जनताको निम्ति फलदायी हुन सक्छ। अन्यथा फेरि हिजोको जस्तै अराजकता, फेरि हिजोको जस्तै अस्थिरताले जन्म लिन्छ हामीले भनेकै थियौँ। हुन त तपाईँहरूमध्ये कतिपयलाई यो कुरा सुनिसकेको लाग्न सक्छ या नसुनेको पनि हुन सक्नुहुन्छ, तर म आज गम्भीरताको साथ र जिम्मेवारीको साथ तपाईँ वीरगञ्जवासी विभिन्न सेक्टरका प्रतिनिधि पात्रहरूलाई म भन्न चाहन्छु, हामीले राजनीति र उपरी संरचनामा त ठुलो परिवर्तन ल्यायौँ, तर त्यसको निम्ति आवश्यक पर्ने विधि प्रक्रिया जस्तो अपनाउनु पर्थ्यो त्यो हामीले अपनाएनौँ, पुरानै छोड्यौँ। त्यसकारण नयाँ राजनीति पुरानो संरचना हुँदा जे हालत हुन्थ्यो त्यही हामीले भोगेका छौँ। तपाईँहरू यसलाई विचार गरिदिनु होला, तपाईँहरू गहिरो गरी विचार गर्नुहोला। नेपालमा भ्रष्टाचार यस्तो संस्थागत भएर गएको छ, तपाईँहरूले यहाँ अहिले प्रश्न गर्दै जाँदा पनि करिब करिब त्यो भाव तपाईँहरूले व्यक्त गर्नुभयो। खुला बोर्डर छ, कसरी चोरी निकासी हुन्छ, भन्सारमा कसरी ठगी हुन्छ, विभिन्न किसिमका ज्यादती हुन्छ भन्ने कुरा तपाईँहरूले भन्नुभयो। त्यसको मूलमा हामीले राजनीतिक स्थायित्वको निम्ति अपनाउनु पर्ने नीति, विधि र प्रक्रियाको त्रुटिको कारणले भयो भनेर म भन्न चाहन्छु। यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने र त्यो राष्ट्रपतिले देशका सबैभन्दा विषय विज्ञ स्वास्थ्य मन्त्री बनाउनु छ भने स्वास्थ्य सम्बन्धी राम्रो ज्ञान भएको मान्छेलाई मन्त्री बनायो भने मात्रै स्वास्थ्यका समस्या उसले ठिक ढङ्गले समाधान गर्न सक्छ। शिक्षा मन्त्री बनाउँदा शिक्षासँग सम्बन्धित राम्रो अध्ययन, ज्ञान र विज्ञता भएको व्यक्तित्वलाई मन्त्री बनाउँदा मात्रै त्यो क्षेत्रमा अथवा त्यसै गरी कृषि मन्त्री बनाउँदा या अरू भौतिक पूर्वाधार सबैमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको हैसियतले उसले विज्ञहरूलाई राखेर जनतालाई साँच्चै सेवा दिने हिसाबले 5 वर्ष काम गर्दा तपाईँहरूले अहिले भोगिरहेको समस्याबाट फन्डामेन्टल्ली आधारभूत रूपले हामीले निदान पाउने हुन्थ्यो, तर त्यसो गर्न सकिएन। त्यति बेला मैले माओवादी केन्द्रको अध्यक्षको हैसियतले अडान लिएँ भने त्यसमा त्यति बेला संविधानै नबन्ने भयो र देश झन् डरलाग्दो अराजकताको भुमरीमा पर्ने खतरा देखिएपछि जति प्राप्त हुन्छ सहमति गरौँ, पछि फेरि बहस गर्दै जाउँला। तपाईँहरूलाई थाहा छ, हामीले संविधान सभामा 10 वर्षपछि यो संविधानको समग्र समीक्षा गर्नुपर्ने छ भन्ने कुरामा आम सहमति गरेका थियौँ। 10 वर्ष अब पुग्दैछ। त्यसकारण मेरो भनाइ के छ भने हामी अब संविधानमा के राम्रा भए, के नराम्रा भए, के कारणले आर्थिक विकासले गति लिन सकेन, के कारणले भ्रष्टाचार चाहिँ दिन प्रतिदिन बढेर गयो, के कारणले नेपाली युवाहरू बेरोजगार हुने र विदेश पलायन हुने यति भयानक प्रवृत्ति बढ्यो भन्ने कुराको खोजी संविधानको समग्र समीक्षा मार्फत गर्न पर्यो। अनि त्यो समीक्षा गरिसकेपछि त्यही अनुसार संविधान परिमार्जन गरेर जाँदाखेरि मात्रै तपाईहरूले उठाउनु भएका समस्या, अर्थतन्त्रका समस्या पनि मूलभूत रूपमा समाधान हुन सक्छन्। म अहिले तपाईँ खास गरी उद्योग व्यवसायी मित्रहरूलाई विशेष रूपले यो विषयमा विचार गर्न र विभिन्न क्षेत्रका तपाईँ प्रतिनिधि साथीहरूले पनि यो विषयमा विचार गर्न आग्रह गर्न चाहन्छु। हामी कहाँ निर्वाचन प्रणाली पनि भ्रष्टाचारको एउटा मूल स्रोत बन्न गएको छ।
निर्वाचन जित्नको लागि अत्यन्त धेरै आर्थिक व्यय हुने, खर्च गर्नुपर्ने कारणले सामान्य मान्छे निर्वाचन लड्न सक्ने स्थिति भएन। अलि आर्थिक रूपले बलियो भएको मान्छेले निर्वाचन लड्ने, निर्वाचन लड्दा धेरै खर्च हुने, त्यो धेरै खर्च उठाउनको लागि सांसद भइसकेपछि मन्त्री हुनै पर्ने, मन्त्री भएपछि पहिला आफ्नो खर्च, चुनावी खर्च उठाउने, उठाउनको लागि भ्रष्टाचार गर्नुपर्ने। यो सिस्टमभित्रै संस्थागत रूपले भ्रष्टाचार पन्पिनुको एउटा मूलभूत कारण यो हो। त्यसकारण हामीले निर्वाचन प्रणालीलाई पनि, तपाईँहरूले अहिले प्रश्न सोध्नुभयो, मलाई त्यो कुराको ज्ञान छ, प्रत्यक्ष निर्वाचन नै हुन पर्यो। निर्वाचन स्थानीय तहको पनि प्रत्यक्ष हुन पर्यो, प्रदेशको पनि प्रत्यक्ष हुन पर्यो, सङ्घको पनि प्रत्यक्ष हुन पर्यो। तर निर्वाचन प्रणाली यस्तो हुनु पर्यो, एकातिर जनताका सबै तह तबकाले आफूले प्रतिनिधित्व गर्ने पाउने कुराको ग्यारेन्टी हुन पर्यो, अर्कोतिर निर्वाचन लड्नको लागि खर्च गर्नुपर्ने अवस्थाको अन्त्य हुन पर्यो, सिस्टममा नै अन्त्य हुन पर्यो। त्यसो भयो भने हामी कहाँ भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ, जसलाई हामीले यहाँ समानुपातिक निर्वाचन प्रणाली भन्यो भने कता कता कन्फ्युजन जस्तो भएको छ। हामीले मिश्रित निर्वाचन प्रणालीको अहिलेसम्म जे अभ्यास गऱ्यौँ त्यही होला समानुपातिक भन्ने बुझाइ छ, त्यो होइन। मैले र हाम्रो पार्टीले जे भन्न खोजेको छ त्यो समानुपातिक निर्वाचन प्रणाली पूर्ण भए पनि प्रत्यक्ष पनि गर्न सकिन्छ र प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत पूर्ण समानुपातिक गर्यो भने खर्च पनि हुँदैन, सबैको प्रतिनिधित्व पनि हुन्छ र राजनीतिक स्थायित्व पनि हुन्छ, भ्रष्टाचारलाई रोक्ने आधार पनि हुन्छ। यी दुईटा फन्डामेन्टल कुरा म युवा विद्यार्थी साथीहरू, यहाँ स्वास्थ्य मेडिकल कलेजमा पढ्ने विद्यार्थी भाइहरू पनि हुनुहुन्छ, म तपाईँहरूलाई पनि यो दुईटा विषयमा विचार गर्नको लागि अपिल गर्न चाहन्छु। हामीले यो अभियानमा यो विषयमा जति गहिरो गरी विचार गर्न सक्यो र जनसमुदायलाई, व्यवसायीलाई, आर्थिक क्रियाकलापमा संलग्न सबै विज्ञहरूलाई पनि यी आधारभूत विषय अहिले उठेका विषय होइनन्। हामी माओवादीले यो विषय अहिले आएर उठाएको हो कि भन्ने पनि कतिपयले भन्ने गर्छन्, यो सत्य होइन। यो विषय हामीले संविधान घोषणा गर्ने बेलामा नै गम्भीर रूपले उठाएको विषय हो र शक्ति सन्तुलनको त्यो परिस्थितिमा, संविधानको आवश्यकताको त्यो परिस्थितिमा हामीले केही कम्प्रोमाइज गर्दा गर्दै पनि 10 वर्षपछि हामी यो विषय फेरि उठाउँछौँ, किनकि 10 वर्षपछि हामी संविधानको समीक्षा गर्नेछौँ भनेर त्यति बेलै भनिएको हुनाले अब 10 वर्ष पुरा भइरहेको छ। अब समीक्षाको बेला आयो र हामीले पनि किन अराजकता बढेको छ नेपालमा, किन भ्रष्टाचार बढेको छ, किन बेथिति बढेको छ भन्ने कुराको आधारभूत राजनैतिक कारण राजनैतिक सिस्टम भित्रै छ र यो सिस्टम नबदलेसम्म मैले कहिलेकाहीँ भन्ने गर्थेँ, भाङ्राको टोपीमा गुहेलाको फुल भने जस्तो भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुरानै संसदीय चाहिँ मान्छे किन बेच घुस बेच गर्ने सिस्टम एकै ठाउँमा राखिदिएपछि न हाँसको चाल न बकुल्लाको चाल भयो र यो चालविहीन होला भन्ने खतरा भयो र मानिसहरूलाई अझै गर्दै गर्दै जाँदा त बरु पुरानै पो ठिक हो कि भन्ने भ्रम चाहिँ उत्पन्न हुने स्थिति भयो। मैले त्यसकारण सुरुमा तपाईँहरू सबैको ध्यान यतापट्टि आकर्षित गर्न चाहेँ। अब म तपाईँहरूले उठाउनु भएका विषयहरूमा छोटो छोटोमा केही भन्नु अगाडि यो तराई मधेस हुलाकी मार्ग केन्द्रित जागरण अभियान भनेर हामीले जे सुरु गऱ्यौँ, मलाई लाग्छ झापादेखि पर्सासम्म आइपुग्दा विभिन्न सभाहरूमा, संवादहरूमा, छलफलहरूमा हामीले गरेको कुरा तपाईँहरूले सुनिसक्नु भएको छ। मैले त्यसको बारेमा लामो भन्नुपर्ने मलाई लाग्दैन। हामीले एकातिर त हुलाकी मार्ग केन्द्रित अभियान भन्यौँ, यसको एउटा त हुलाकी मार्ग पुनर्निर्माण, रोकिएको निर्माण प्रक्रियालाई फेरि पुनर्जीवित गर्ने कुरामा माओवादी केन्द्र र प्रधानमन्त्रीको हैसियतले मैले भारत सरकारसँग, खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग धेरै गम्भीर छलफल कुराकानी गरेपछि यसलाई फेरि निर्माण प्रक्रिया अगाडि बढाउने भएको हुनाले हुलाकी मार्गसँग हाम्रो केही न केही अपनत्व यसलाई पुनर्जीवित गर्ने प्रक्रियामा भएको कारणले नम्बर 1। तर त्योभन्दा ठुलो कुरा अर्को हो, त्यो हो नेपालको दक्षिणी सीमा क्षेत्रमा बस्ने जनता, जो नेपालको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, नेपालको हितको रक्षामा सबभन्दा अगाडि छन्। तर हिजैदेखि सामन्ती निरङ्कुश तन्त्रले यहाँ बस्ने जनतालाई अलि बढी उपेक्षा, अलि बढी विभेद, अपमान, यी देशभक्त छैनन्, यी अर्कै कसैका हुन् भने जस्तो गरी उनीहरूप्रति अविश्वास गर्ने एउटा प्रवृत्ति इतिहासदेखि हुर्किएर आयो। सामन्ती राजा महाराजाले हुर्काएको प्रवृत्ति हो त्यो। अनि मधेसमा बस्ने या दक्षिण भागमा बस्ने जनतालाई अपमानित गर्ने उद्देश्यले त्यहाँ अनेक खालका रणनैतिक योजना राजा महाराजाहरूले बनाए। त्यसकारण हामी चाहन्छौँ कि हामी सबभन्दा उत्पीडित, उपेक्षित, विभेदमा परेको वर्गसँग हाम्रो सम्बन्धलाई बलियो बनाएर मात्रै देशमा स्थिरता र विकासको आधार बनाउन सकिन्छ भन्ने निष्कर्षका कारण हामीले हुलाकी मार्ग केन्द्रित जनसमुदायको संवादसँग हामीले खालि गएर भाषण गरेर अहिले हिँडेका छैनौँ। तपाईँहरूले देखिराख्नु भएको छ, हामी सबभन्दा उत्पीडित वर्ग समुदायका मनभित्रका अन्तरात्माका आवाज के छन् त्यसलाई उहाँहरूकै घर टोलमा गएर बुझ्ने कोसिस गरेका छौँ। उहाँहरूसँगै बसेर खाएर उहाँहरूको भित्री मनमा के छ देशको बारेमा, अर्थतन्त्रको बारेमा, विकासको बारेमा आदि इत्यादि हामीले बुझ्ने कोसिस गरेका छौँ। यो पटक यसो गर्नुपर्छ भन्ने हामीले केन्द्रीय समितिमा नै विचार गरेर नै यो प्रक्रिया हामीले अगाडि बढाएका छौँ। र यसो गर्दै हामी कञ्चनपुरसम्म पुग्दा र यहाँ पर्सासम्म आइपुग्दा हामीले जे महसुस गरेका छौँ, साँच्चै यो धेरै नै फलदायी हुँदैछ। जनतामा एउटा नयाँ आशा, नयाँ भरोसा जाग्दैछ। किनकि हामीले विकास निर्माणका समस्या, भौतिक पूर्वाधार, बाटोघाटो, शिक्षाका समस्या, यता पूर्व पश्चिम राजमार्गको नजिकै नजिकै कलेजहरूको लाइन छ, तर तपाईँ हुलाकी मार्ग वरिपरि गयो भने कलेजहरू छैनन् बराबर, नगण्य छन्। त्यहाँदेखि शिक्षामा पनि यो क्षेत्र उपेक्षित नै छ। बाटोघाटो हेर्नुभयो भने माथि बिस्तारै पिच हुँदै गएका छन्, जति तल गयो त्यति धुलो भएको, यति धुलो खाइएको छ हामीले, त्यति धुलो चाहिँ त्यहाँ अलि तल जाने बित्तिकै धुलो मैलो बाहेक अरू देख्न बडो मुस्किल पर्छ। त्यसकारण भौतिक पूर्वाधारको दृष्टिकोणले पनि ती पछि परेका छन्। शिक्षाको दृष्टिले, स्वास्थ्यको दृष्टिकोणले पनि अहिले विद्यार्थीहरूले भने जस्तै किन यस्तो छ त? मानव विकास सूचकाङ्कमा तपाईँहरूले अध्ययन गर्नुभएको होला, नेपालमा कर्णालीभन्दा पछि छ मधेस। समग्र विकास, मानव विकास सूचकाङ्कभन्दा समग्र विकासको स्थिति के छ? आर्थिक, राजनीतिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्य, एभरेज आयु, यो सबैको समग्र योगफल हो नि मानव विकास सूचकाङ्क, त्यसमा पछि छ। त्यसकारण।